नेपालमा चिनिया बैंकको शाखा खोलिने भएको छ। गत साता प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा दुई देशबीच सम्पन्न बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताको पूर्णपाठ नेपाल सरकारले सार्वजनिक गरेको छ, जसमा सो कुरा उल्लेख छ। सम्झौता अनुसार नेपाल सरकारले चिनिया बैंक तथा वित्तीय संस्थाहरूका शाखा विस्तारका लागि सहजीकरण गरिदिने उल्लेख छ। यसैगरी चीनले पनि नेपाल सरकारबाट स्वीकृति लिएका लगानीकर्ता तथा संस्थाहरूलाई लगानी गर्नका लागि सहजीकरण गर्ने सम्झौतामा उल्लेख छ। ओलीको चीन भ्रमणका क्रममा 10 बुँदे फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। फ्रेमवर्कमा व्यापार, पूर्वाधार, शिक्षा, संस्कृति, ऊर्जा, कृषि, स्वास्थ्य, वित्तीय सहकार्य र खेलकुद लगायतका विविध क्षेत्रमा द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने उल्लेख छ। यसमा रहेका परियोजनाहरूमा फ्रेमवर्कमा प्राथमिकतामा राखिएका छन्, जसमा रहेका छन् टोखा छहरे सुरुङ मार्ग परियोजना, हिल्सा सिमिकोट सडक परियोजना, किमाथाङका खाँदबारी सडक परियोजना, चीन नेपाल क्रस बोर्डर रेलवे परियोजना, अमरगढी सिटी हल परियोजना, Jilong Rasuwagadhi Chilime cross border power transmission line, Madan Bhandari विज्ञान तथा प्रविधि विश्वविद्यालय, काठमाडौँ वैज्ञानिक केन्द्र र विज्ञान संग्रहालय, चीन नेपाल मैत्री औद्योगिक पार्क, झापा खेलकुद तथा एथलेटिक्स परिसर रहेका छन्। बेजिङमा सम्पन्न सम्झौताको पूर्णपाठ मंगलबार अपराह्न परराष्ट्र मन्त्रालयले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको हो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाल भ्रमणको क्रममा बीआरआई बारे प्रतिक्रिया दिएको भोलिपल्ट नेपाल सरकारले बीआरआईको पूर्णपाठ सार्वजनिक गरेको हो। सहायक विदेश मन्त्री लुले सोमबार मात्रै काठमाडौँमा रहेका बेला बीआरआई फ्रेमवर्कको दस्तावेज आफूले पढ्न नपाएको तर त्यो पारदर्शी हुने अपेक्षा राखेको टिप्पणी गरेका थिए।